पत्रकार रबि लामिछाने र चलचित्र विकास बोर्डका अध्यक्ष निकिता पौडेल विवाह बन्धनमा बाँधिएका छन्। पछिल्लो केही समय यता डिभोर्सको विषयले निकै चर्चामा आएका रबि लामिछानेको विषयमा विभिन्न टीका टिप्पणी भइरहेको छ। कतिले उनलाई बधाई दिइरहेका छन् भने केहीले आलोचना पनि गरिरहेका छन्। पूर्व पत्नी ईशा लामिछानेले मिडियामा खोलेको रविको वास्तविकताले धेरैमा रविप्रतिको सकारात्मक धारणा नै परिवर्तन भएको बताएका छन् भने धेरैले रविलाई ढाडस समेत दिइरहेका छन् र दिएका थिए। रविको डिभोर्ससँगै निकितासँगको सम्बन्धको चर्चा समेत चलेको थियो। यसै सन्दर्भमा रविले आज आफ्नै फेसबुक पेज मार्फत कानुनी रूपमा विवाह गरेको र छिट्टै नै परम्परागत रूपमा पनि विवाह गर्ने जानकारी गराएको हुन्। यस्तो छ रबि लामिछानेको फेसबुक पोस्ट जस्ताको तस्तै। व्यक्तिगत जीवनले नयाँ मोड लिएको छ। उनले लेखेका छन्, एक अर्काका परिवार, आफन्त र नातागोताको छलफल र अनुमतिमा आज निकिता पौडेलजी र मैले कानुनी रूपमा काठमाडौँ जिल्ला अदालतमा विवाह दर्ता गरेका छौँ। यो निर्णय यति छिटो गर्ने योजना नै थिएन, तर हामी दुवैप्रति जसरी मानसिक यातना नै हुने गरी अनवरत समाचार र खोजबिन चल्यो, त्यसले हामीलाई एकअर्काको निकै खाँचो पर्यो। हामी समस्त दर्शक, शुभचिन्तक, परिवार, इष्टमित्रहरूबाट एउटै मात्र कुरा चाहन्छौँ, आशीर्वाद। परम्परागत रूपमा हामी आउँदो वैशाखमा विवाह गर्नेछौँ। यो हाम्रो नितान्त व्यक्तिगत जीवन हो। कसैको चर्चा, आलोचना, सुझाव, व्याख्यामा हामी अटेनौँ भने हामीलाई माफ गर्नुहोला। हाम्रो भोगाई र तपाईँको सोचाइ नमिल्न सक्छ। हामी दुवैजना यो निर्णयबाट एकदमै खुसी छौँ र हामी सबैबाट हाम्रो सुखद दाम्पत्य जीवनका लागि शुभकामना मात्र चाहन्छौँ।